यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। बझाङको मस्टा गाउँपालिकामा भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। 16 जना घाइते भएका छन्। सदरमुकाम चैनपुरबाट मस्टा गाउँपालिका 2 खेतकोट जाँदै गरेको जीप हिजो अपराह्न 4 बजे दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा मस्टा गाउँपालिका वडा नम्बर 2 खेतकोटका 13 वर्षीय सम्झना खड्का, 15 वर्षीय रोशन खड्का, 28 वर्षीय बसन्ती धामी, 13 वर्षीय प्रचण्ड खड्का, 38 वर्षीय वीरेन्द्र अधिकारी, 7 महिनाकी बालिका दक्षिता कठायत र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका घर भएका 42 वर्षीय झरेन्द्र बोहरा रहेका छन्। दुर्घटनामा घाइते 16 जना मध्ये 5 जनाको अवस्था गम्भीर भएपछि धनगढ़ी रिफर गरिएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न 7 बुँदे निर्देशन दिएको छ। आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहमा निर्वाचन प्रचार नगर्न तथा अन्य स्थानीय तहमा जाँदा समेत सरकारी साधन स्रोत तथा जनशक्ति प्रयोग नगर्न निर्देशन दिएको हो। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ हिजोसम्म 1,37,000 मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। छापिएका मध्ये प्रतिनिधि सभातर्फको मतपत्र 50,13,000 र प्रदेश सभातर्फको मतपत्र 50,24,000 रहेको पनि आयोगले जनाएको छ। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छपाई गरिरहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर 3 रामेछापका इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापालाई 28 लाख रूपियाँ घुस सहित पक्राउ गरेको छ। उनीहरूबाट 16 लाख रूपियाँ नगद र 12 लाख रूपियाँको चेक गरी 28 लाख रूपियाँ बरामद गरिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। यस्तै अख्तियारले महेन्द्रनगर नगर विकास समितिका अध्यक्ष गोपाल रसाइली सहित 37 जना विरूद्ध गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या।
हो र दाइ?
त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। आज दोस्रो दिन पनि देशभरका बाल बालिकालाई जुकाको औषधि र भिटामिन ए खुवाइँदैछ। यसअघि हिजो पहिलो दिन पनि बाल बालिकालाई जुकाको औषधि र भिटामिन ए खुवाइएको थियो। 6 देखि 59 महिनासम्मका बाल बालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 देखि 5 वर्षसम्मका बाल बालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बाल बालिकालाई स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनको विद्युत तथा ऊर्जा गृहहरूमाथि क्षेप्यास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट उत्पन्न भएको छ। युक्रेनको राष्ट्रिय ऊर्जा कम्पनीले आजसम्म सबै विद्युतीय उपकरण चार्ज गर्न आग्रह गरेको छ। आजदेखि दैनिक 4 घण्टासम्म लोड सेडिङ हुने युक्रेनी अधिकारीहरूले जनाएका छन्। यसैबीच रूसले हिजो पनि युक्रेनी ऊर्जा गृहहरूमा आक्रमण जारी राखेको छ। गत अक्टोबर 10 देखि रूसले युक्रेनको ऊर्जा गृहहरूमाथि क्षेप्यास्त्र आक्रमण शुरू गरेको थियो। यसैबीच युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रूसी आक्रमणमा युक्रेनको 30% भन्दा बढ़ी विद्युत गृहहरू क्षतिग्रस्त भएको बताउनु भएको छ। र गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा सञ्चालन भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज समापन हुँदैछ। आयोजक राष्ट्रिय खेलकुद परिषदका अनुसार आज दिउँसो 2:30 बजेपछि पोखरा रंगशालामा भव्य कार्यक्रम सहित नवौंको विदाई गरिनेछ। समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा, युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल लगायतका विशिष्ट व्यक्ति सहभागी हुने जनाइएको छ। यसअघि गत असोज 28 गते राष्ट्रिय खेलकुदको उपराष्ट्रपति नन्द बहादुर पुनले उद्घाटन गर्नुभएको थियो। प्रतियोगिता प्रचार प्रसार उपसमितिका सचिव खुशराज दाहालका अनुसार समापन समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम, कलाकारबाट गीत प्रस्तुत, झाँकी, गीत संगीत तथा नृत्य लगायतका कार्यक्रम गरिनेछ। गत असोज 28 देखि शुरू भएको राष्ट्रिय खेलकुदमा हालसम्म विभागीय त्रिभुवन आर्मी क्लबले 314 पदक जितेर शीर्ष स्थानमा छ। प्रतियोगितामा सेना च्याम्पियन बन्ने निश्चित भएको हो। उसले 150 स्वर्ण, 94 रजत र 70 काँस्य पदक जितेको छ। यसैगरी नेपाल पुलिस क्लबले 52 स्वर्ण, 47 रजत र 59 काँस्य सहित 158 पदक सहित द्वितीय र एपीएफले 42 स्वर्ण, 57 रजत र 77 काँस्य सहित 176 पदक जितेको छ। आयोजक गण्डकी प्रदेशमा पदकमा अग्रस्थानमा छ। गण्डकीले हालसम्म 29 स्वर्ण, 28 रजत र 49 काँस्य सहित 106 पदक जितेको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।